The Buddha trail run marathon रिम्बिकमा सफलतापूर्वक सम्पन्न। रिम्बिक रनर्स क्लबका धावकहरूले तोडे हालसम्मको रेकर्ड। The hill रेसद्वारा आयोजित तथा रिम्बिक नेचर गाइड एसोसिएसनको सहयोगमा शनिबार hill race the Buddha trail run सफलतापूर्वक रिम्बिकमा सम्पन्न भएको छ। रनमा देश तथा विदेशका धावकहरूले विभिन्न वर्गमा भाग लिएका थिए, जसमा 65 किलोमिटर खुल्ला वर्गमा रिम्बिक रनर्स क्लबका सदस्य सोमबहादुर थामी प्रथम भएका छन्। उनले यस दौड 6 घण्टा 44 मिनट अनि 27 सेकेन्डमा पुरा गरे। यसैगरी 30 किलोमिटर पुरुष वर्गमा अर्को सदस्य हेमन्त लिम्बुले 2 घण्टा 20 मिनटमा पुरा गर्दै प्रथम बने भने 30 किलोमिटर महिला वर्गमा वन्दना सुब्बाले 3 घण्टा 6 मिनटमा पुरा गरेर प्रथम बनिन्। अर्कोतिर 12 किलोमिटरको पुरुष वर्गमा अनमोल प्रधानले 57 मिनट 17 सेकेन्डमा पुरा गरेर प्रथम बनेका छन्।
सो एक्चुली यो आज जुन चाहिँ रिम्बिकमा सम्पन्न भएको बुद्ध ट्रेल the hell रेसको यो एउटा एडिसन चाहिँ रिम्बिकमा हुन्छ, वर्षैपछि हुन्छ। Which is the जुन चाहिँ हाम्रो इन्डियामा सबैभन्दा टप ट्रेल रनको सूचीमा आउँछ यो बुद्ध ट्रेल है। अनि नामी पनि हो यो ट्रेल, जसले गर्दाखेरि आज चाहिँ हामीले प्रिभियस 2022देखि हाम्रो यी भाइहरूले यहाँ बहिनीहरूले हाम्रो रिम्बिक ट्रेल रनर्सको तर्फबाट भाग लिइरहेको थियो र यस वर्ष उत्कृष्ट प्रदर्शन गरेको छ है। अनि त्यसरी नै हामीले आफ्नो ट्रेनिङ पनि सेड्युलहरू मिलाएर गरेको थियौँ र यस वर्ष चाहिँ हामीले विगतको सबै रेकर्ड्सहरूलाई ब्रेक गर्ने हाम्रो एउटा जमर्को थियो र यसपल्ट हामीले चाहिँ यो सबै ट्रेल 30K र 65K को सबै रेकर्ड हामीले तोडेका छौँ। र 65 जुन चाहिँ हाम्रो 65Kमा चाहिँ हाम्रो विगत हाम्रो हेमन्त लिम्बूले 6 घन्टा 52 मिनटको एउटा रेकर्ड तोडेको थियो भने यस वर्षको चाहिँ 25मा चाहिँ 2025मा चाहिँ हाम्रो सोमबहादुरले केवल 6 घन्टा 44 मिनटमा गरेर चाहिँ पहिलो स्थान प्राप्त गरेको छ भने रेकर्ड पनि ब्रेक गरेको छ, रेकर्ड ब्रेक हो। त्यस्तै गरेर 30K मेन्सको तर्फबाट चाहिँ हाम्रो रिम्बिक ट्रेल रनर्स क्लबको हेमन्त लिम्बूले यसपालि 30मा भाग लिएको थियो र विगत यसै हेलरेस फाउन्डेसनको रनर्स निम्साङ लिम्बूले 2 घन्टा 23 मिनट होइन 23 मिनटमा जुन चाहिँ रेकर्ड बनाएको थियो त्यसलाई तोडेर 2 घन्टा 20 मिनटमा चाहिँ रेकर्ड तोडिदिएको छ यसपालि हाम्रो हेमन्त लिम्बूले है। अनि उहाँ चाहिँ प्रथम भएको छ भने त्यस्तै गरी हाम्रो वुमेन्सतर्फ चाहिँ हाम्रो वन्दना बहिनीले चाहिँ विगतका सबै जति पनि 30का वुमेन्स ट्रेलका रेकर्डहरू थियो त्यो तिरेको छ। केवल 3 घन्टा 6 मिनटमा उहाँले आफ्नो दौड समाप्त गरेर यसपालि नयाँ रेकर्ड बनाएको छ। इन्डियन ट्रेलको चाहिँ अब सायद यो इन्डियन ट्रेलको 30K को यो सबै रेकर्डहरू चाहिँ नयाँहरू हो। यो चाहिँ हाम्रै यहाँनिर जौले गाउँ एकजना भाइ हुनुहुन्छ, भाइको नाम त्यति साह्रो के थाहा भएन, उहाँले चाहिँ 12Kमा चाहिँ हाम्रो लोकलले नै जितेको छ। एक्चुअली यो ट्रेलको चुनौतीको कुरा गर्नुपर्दा यो सहज छैन। जुन चाहिँ रोड रन भन्दाखेरि धेरै अनौठो हुन्छ, अनौठो भन्दाखेरि पनि साह्रो हुन्छ, किनभने उकालो ओह्रालो कुद्ने हुन्छ र त्यही आधारमा चाहिँ हामीले आफ्नो यो हाम्रो रनर्सहरूलाई चाहिँ त्यो आधारमा हामीले एउटा सेड्युल बनाएको हुन्छ। सेड्युलमा हुन्छ तपाईँको इन्ड्युरेन्स हुन्छ है, सर्ट रन हुन्छ, स्पिडमा कति गर्नुपर्ने त्यो कुरामा हुन्छ। अनि चुनौती, अर्को चुनौती चाहिँ के हो भन्दाखेरि चाहिँ मेन्टली गेम जुन चाहिँ हुन्छ, मेन्टली गेमको खेल हुन्छ, त्यो मेन्टली गेमको लागि चाहिँ उनीहरूलाई प्रिपेयर गर्नुपर्ने हुन्छ। किनभने उकालो जाँदाखेरि खुट्टा दुख्ने होइन, कम्बर दुख्ने, के दुख्ने हुन्छ, ओह्रालो आउँदाखेरि के हुन्छ, त्यो चिजमा सबै कुरो मेन्टली चिजमा हामीले प्रिपेयर गरेको हुनुपर्छ। सबभन्दा इम्पोर्टेन्ट चाहिँ त्यो चिजमा सबै ट्रेनिङ गरेको हुन्छ। किनभने बुद्ध ट्रेलको लागि चाहिँ योपल्ट चाहिँ हामीले भाइहरूलाई त झन् मैले 2 महिना अगाडिबाटै बुद्ध ट्रेलको सुरुवात गरेको है। अनि हामीले अन्तिममा यो छ भनेर चाहिँ हामीले गरेको, किनभने योभन्दा अगाडि हामीले मैनामला भयो, राबाङ्ला भयो, हामी धेरैवटा रन गरेको थियौँ। त्यसले गर्दाखेरि हामी अझै मेन्टली प्रिपेयर थियौँ। तर हाम्रो विशेष गरेर स्पेसल चाहिँ अब योपालि हाम्रो बहिनी वन्दना सुब्बा हुन्छ है, मैले जहाँबाट चाहिँ वन्दना सुब्बालाई रोड रनदेखि ट्रेल रन गर्नुपर्छ भनेर एउटा एप्रोच गरेको थिएँ। मैले बहिनीको पोटेन्सियललाई लिएर चाहिँ अब रिम्बिक ट्रेल रनर्स क्लबमा हामीले बाट गरौँ होइन, हामी एउटा एकत्र भएर गऱ्यो भने चाहिँ हामीले इन्डिया त कि विश्वमा पनि देखाउन सक्छ कि हाम्रो दार्जिलिङबाट पनि यो खालको रनर्स निक्लिन सक्छ भनेपछि चाहिँ बहिनीले योपल्ट प्रुभ गरेको छ है। सर्ट टर्ममा उहाँलाई गरेको, अन्त आगामी दिनहरूमा उहाँलाई हामी अझै ट्रेनिङ गराएर होइन, अब आउने जुन चाहिँ हाम्रो अबको रन चाहिँ गोचेलामा छ, गोचेला एकदमै टफ हो, कम्ती किलोमिटरमा धेरै लामो एलिभेसन गेन गर्नुपर्ने रन छ, त्यसले चाहिँ हाम्रो चुनौती छ। सो त्यसले गर्दा त्यसको लागि चाहिँ अब त्यस्तै खालके ट्रेनिङ मेन्टल्ली फिजिकल्ली है सबै कुरा हाम्रो ट्रेनिङ चाहिँ त्यसरी गर्नुपर्छ। अहिले के हुन्छ भन्दाखेरि मान्छेहरूले चाहिँ के चाहिँ सोच्छ भन्दाखेरि चाहिँ जुन चाहिँ यो ट्रेल रन र म्याराथन जुन चाहिँ रोडमा धेरै अन्तर छ होइन, तर अब म्याराथनहरूमा चाहिँ के छ, रोडमा चाहिँ के हुन्छ भने अलिअलि भए पनि पारितोषिक वितरण दिन्छ होइन, उनीहरूको रनहरूमा अब एज ग्रुप अनुसार कुनै के ग्रुप अनुसार भइरहेछ। तर ट्रेल रनमा चाहिँ त्यस्तो हुँदैन होइन। यो जुन चाहिँ अहिले हामीले बुद्ध ट्रेल जस्तो इभेन्टहरू जस्तै हामी बाहिर बाहिर स्टेटमा गएर खेल्छौँ, त्यो चाहिँ हामीले ITRA भन्ने हुन्छ, इन्टरनेसनल ट्रेल रनिङ एसोसिएसन्सले चाहिँ एउटा हामीलाई पोइन्ट दिन्छ। त्यो पोइन्टको आधारमा चाहिँ हामीले इन्टरनेसनल लेभलमा हामीलाई सेलेक्सन हुन्छ, न कि हामीलाई अब धनीभन्दा धनी मान्छेले चाहिँ UTMB series खेल्नु जानु पाउँदैन पनि, वर्ल्ड च्याम्पियनसिप जस्तोमा जानु पाउँदैन। तर त्यसमा चाहिँ हाम्रो जुन चाहिँ ITRA point हुन्छ, त्यो जबसम्म त्यो ITRA पोइन्टको क्राइटेरिया पुग्दैन त्यो लेभलले हामी कोही पनि जानु सक्दैन। तर अब इन्डियामा हेर्नु हो भने चाहिँ आज हाम्रो भाइ बहिनीहरूको चाहिँ जुन चाहिँ ITRA point छ माथि छ, तर हाम्रो चाहिँ फाइनेन्सको अलिकति प्रब्लम भएकोले गर्दाखेरि चाहिँ हामी कतिवटा चिजमा ब्याक छौँ। तर पनि अब अहिले ट्रेलमा कति जग्गा चाहिँ हामीलाई पारितोषिक पुरस्कारहरू दिइरहेको छ होइन। सो त्यसले गर्दाखेरि अझै हामी उत्सुकताको साथमा अझै राम्रो टाइमिङहरू पनि भइरहेको छ। हामीले धेरै थोरै हामीले पैसा कलेक्सन गरेर जुन चाहिँ हामीले जित्छौँ होइन, हामीले उहाँहरूको एकाउन्टमा चाहिँ एकदम सुरक्षितसँगले चाहिँ नचलाइकन राख्छौँ, जहाँ कि आउने आगामी दिनहरूको जुन चाहिँ इभेन्टहरूमा चाहिँ हामीलाई त्यो पैसा काम लाग्छ भनेर चाहिँ हामीले अहिले त्यस्तो जुगाड गरिरहेको छौँ। अहिले त्यो चाहिँ स्पेसली हाम्रो रनर्सहरूले चाहिँ अहिले मैले मेरो हाम्रो भाइहरूले गरिदिएको चाहिँ एउटा प्रोफेसनल प्रकारले नै रन गरेको, किनभने अहिले इन्डियामा हामीले जबसम्म प्रोफेसनल जब हुँदैन तबसम्म हामीले कुनै सक्सेस गर्दैनौँ। किनभने आज तपाईँले हेर्नु हो भने चाहिँ जति पनि हामीले ट्रेल रनको रेकर्ड्सहरू बनाएका छौँ त्यो चाहिँ खेलाइची प्रकारले बनाएको होइन होइन। वर्ल्ड क्लास टाइमिङ छ, जस्तै सोमबहादुरको 100 किलोमिटरमा 11 घन्टाको छ भने हाम्रो हेमन्त लिम्बूको 10 घन्टा पनि छ। जस्तै सोलाङ जस्तो त्यो खालके हाइट माउन्टेनमा हामीले कसैले 23 घन्टामा गरेको थिएन, हामीले 14 घन्टामा खतम गरेको थियौँ। त्यो खालको चुनौतीको लागि प्रोफेसनली हुनुपर्छ भन्ने चाहिँ अब त्यसले गर्दाखेरि हाम्रो रनर्सहरू चाहिँ प्रोफेसनल छ। तर अब के छ भन्दा त ल्याक अफ हामीलाई फाइनेन्सको प्रब्लम हुन्छ होइन। तर जति सक्दो अहिलेसम्म म एउटा साधारण मेरो एउटा मैले हाम्रो भाइ बहिनीहरूप्रति जे पनि गर्नु सक्छु मैले अहिलेसम्म गरि नै रहेको छु। र आगामी दिनहरूमा हाम्रो एउटा इन्टरनेसनल लेभलमा भाइ बहिनीहरूलाई मेरो पठाउने ठुलो इच्छा छ र होइन, त्यसको लागि चाहिँ म लागि परेको छु है। अनि आगामी दिनहरूमा सायद तपाईँहरूको समक्षमा पनि हामी आउनेछौँ है सहयोगको लागि है। तर भाइहरूको मेहनत र बहिनीहरू हाम्रो भाइ बहिनीको मेहनत चाहिँ कहिले पनि खेरो जाँदैन जस्तो लागिरहेछ। आगामी हाम्रो डिसेम्बरमा चाहिँ UTMB series खेल्ने हाम्रो प्लान छ र त्यसले गर्दाखेरि चाहिँ अहिलेदेखि हामी तयार छौँ।
200 रुपियाँमा 1.5 करोड। Punjab State Dear 200 monthly lottery. पहिलो पुरस्कार 1 करोड 50 लाख ग्यारेन्टीड। पहिलो पुरस्कार बिक्री भएको टिकटबाट।
समयमा रोपेको बिरुवाले बेला बेला मलजल पाए एक दिन रुख भएर फलफुल दिन्छ। त्यसरी नै एसआइपीमा ससानो रकम लगाउनु गर्दै गरी ती रकमहरू भविष्यमा ठुलो रूप लिन सक्छ एवं तपाईँले धनवान पनि बनाउन सक्छ। घर बनाउन, उच्च शिक्षा लिन, सुख साधन किन्न, सम्मानित रिटायरमेन्ट जीवन जिउन होसमा जोस मिलाई एसआइपीमा लगानी गरी भविष्य बनाउनुहोस्।
म्यूचुअल फंड निवेश बाजार के जोखिमों के अधीन है। योजना से जुड़े सभी दस्तावेजों को ध्यान से पढ़ें।
अब तपाईँको सहर जलपाइगुडी र सिलगढीमा बर्लिया ह्युन्डाई अधिकृत डिलर तपाईँको लागि। हामीसँग छ तीन एस सुविधा, सेल्स, सर्भिस र स्पेयर पार्ट्स। नयाँ कार बिक्रीसँगै हामी तपाईँको ह्युन्डाई कारको लागि वर्कसप मर्मत, बडी सप, इन्सुरेन्स क्लेम, सजिलो फाइनेन्स, कार एक्सचेन्ज र इन्सुरेन्स रिन्युअल सुविधा पनि दिन्छौँ। ह्युन्डाई कार, कम मर्मत खर्च, उच्च विश्वसनीयता। हामी सबै ब्रान्डका पुराना कारहरू किनबेच गर्छौँ र ह्युन्डाई युजर कारहरू वारेन्टी सहित उपलब्ध गराउँछौँ। अब कार किन्ने, बेच्ने वा सर्भिस गर्ने, बर्लिया ह्युन्डाई तपाईँको पहिलो रोजाइ। ठेगाना बर्लिया कम्प्लेक्स, सेकेन्ड माइल, सेवक रोड, सिलगढी। सम्पर्क नम्बर 9734930001।
SK live media career guidance. 10औं वा 12औं पछि के गर्ने सोचिरहनु भएको छ? उत्कृष्ट डिप्लोमा कोर्सहरू paramedical, aviation, fashion designing, graphic designing, hotel management, event management, interior designing, beautician course, photography आदि। हामी दिन्छौँ विशेषज्ञहरूद्वारा व्यक्तिगत मार्गदर्शन, टप संस्थानको निशुल्क भ्रमण, करियर योजनामा सहयोग। अब किन पर्खाइमा? एसके लाइभ करियर गाइडेन्स इनिसिएटिभसँग जोड्नुहोस्। एसके लाइभ मिडिया, तपाईँको सपना पुरा गर्ने साथी। सम्पर्क गर्नुहोस् 8768384858।